आजको हाम्रो यात्रा रामकोट हो। हाम्रो भोलि नयाँ रामकोट गाउँको पूजा, भगवती पूजा को लागि हामी काठमाडौँ आज गाउँको खेतहरू बारी पाल्ला, अब ठ्याक्कै खाडी खोला। पहिलाको त एकदम चल्ती बजार हो यो। अहिले चाहिँ सबै गाउँ त्यो सानो सानो बस्तीहरू सब सहर विस्तार हुनाले खाली छ। गाउँ टाढामा सुर्ती खाने जस्तै पोखराका मान्छेहरू यहाँ सुर्ती खान आउँछन्। गुम्बा सुर्ती बस्दै खाने ठाउँ। यहाँदेखि कालबङ घरडी जाने बाटो पुरानो बाटो यो हो, अलि हल्लिएको छ। रोड चाहिँ एकदम क्लियर छ। यो चाहिँ पोखरा सिद्धार्थ अथवा पोखरादेखि सुनौली 180 किलोमिटर छ। पोखरादेखि सुनौली अहिले हामी 8-9 किलोमिटर आयौँ पोखरादेखि। हाम्रो रामकोट चाहिँ पोखरादेखि 18 किलोमिटर छ। हामी आधा बाटो आइपुग्यौँ यहाँ। सब अब हामी अब त्यहाँबाट स्याङ्जा, पाल्पा, बुटोल, भैरवाको बाटो छ। हेलो,
किन रिसायो? रिसायो किन? थाकेर आयो जस्तो छ नि। जोतेर ल्याएको हो जस्तो छ।
बाटो भनेको यो हो। यो पोखरादेखि पाल्पासम्म त बढी नै घुम्नुपर्छ यो बाटो। अहिले साँझको 4:20 भएको छ, चिसो हावा आएको छ। घाम पनि लागेको छ, तर पहाडले हो खासै। सम्झना भयो, मैले यो डाँडादेखि सुरु गरेको थिएँ योभन्दा अगाडिको पहिलो भिडियो, मेरो फर्स्ट भिडियो 3 वर्ष अगाडि यहाँदेखि सुरु गरेको थिएँ। मैले योपालि अलिक अगाडिबाट सुरु गरेँ। माथि डाँडामा जान्छ स्लो जाऊ। अब पहिलाको फेरि सम्झना आयो। हामी पहिला असार 15मा किलिकिली तमु समाज कालबङ समाजको निमन्त्रणमा आएको थियो र पहिलो यो खेत रोपाइ चाहिँ यहाँ हाम्रो सोल्टी अमृत गुरुङ नेपथ्यका सिङ्गर उहाँको बोट जाने बाटो यही हो। मैले देखाएको थिएँ। यो हाम्रो अमृत गुरुङ, नेपथ्यको अमृत गुरुङजीको बोट हो, त्यो माथि त्यो जङ्गलभित्र छ र उहाँको यो पार्किङ एरिया हो। यहाँदेखि सुरु हुन्छ। यो सबै उहाँको जग्गा हो। यहाँका यो वनस्पति रुखहरूलाई उहाँले प्रिजर्भेसन एकदम नम्बरिङ गरेर रुखहरूलाई चाहिँ सेफ नम्बर दिएर राख्नुभएको छ। यहाँ आउने माथि हामी चाहिँ ठुलढुङ्गा भन्ने ठाउँ आउँदैछौँ। अनि तपाईँलाई फेरि जानकारी गराउँ, म राजु गुरुङ मेरो मामा घर ऊ त्यो माथि डाँडा ढाबा भन्ने गाउँ हो। यो चाहिँ मेरो मावली गाउँ, मेरो आमाको जन्मघर, मेरो मामा घर माथिको ढाबा गाउँ। अब हामी खाडे के भन्छ ठुलढुङ्गा आउँदैछौँ। यहाँ पनि पर्यटन अलिकति विकास भइरहेको छ, म तपाईँलाई देखाउँछु त्यहाँ पुगेपछि। बाटो चाहिँ बाटो यस्तै छ। यहाँ बाटोमा पर्यटनहरूलाई सुविधाको हिसाबले पिसाब गर्ने ठाउँ, खाजा खाने ठाउँहरू चाहिँ नयाँ नयाँ निर्माण भएको छ। यो ठाउँलाई चाहिँ ठुलढुङ्गा कर्कले, यस कर्कले, त्यसपछि ठुलढुङ्गा। पहिला पहिला यो बाटो हिँड्न एकदम डरलाग्दो थियो, सानो हुन्थ्यो। अहिले हेर्नुहोस् त, होटलहरू रेस्टुरेन्टहरू अलिअलि खुल्दैछ। निङ्दो एन्ड रेस्टुरेन्ट।
कुवेत, कतार, अरब पठाउन सकिन्छ यहाँको पानी चाहिँ। एकदम मिनरल वाटर, एकदमै टेस्टिङ गरिसकेको पानी। तर के गर्ने, राज्यलाई गाली गर्नु भन्यो, आफूलाई गाली गर्नु सकिएन। आशामा सुन्छ मेरो कान बुझ्छ। यो कैलाश कुटे एन्ड कटेज लास्ट टाइम आएर म यहाँ खाना खाएको थिएँ, मिठो खाना पाउँछ यहाँ, सम्झिनु होला। पिङ पनि राखेको छ। ल हेर्नुहोस्, यो फुलढुङ्गा, फुलढुङ्गा यहाँ चाहिँ तरकारीहरू माथिबाट उलेरी ढाबाबाट तरकारीहरू यहाँ बेचिन्छ, काँक्राहरू, वनस्पतिहरू पाइन्छ। Thank you. फर्किने हो हामी बाटो। यो ठ्याक्कै ढाबाको मुनिको भाग पर्छ यो। पहिला पहिला यताबाट हिँडेर पनि गइन्थ्यो। बाटो त जग्गा छ, तर आज कुहिरोले गर्दा केही देखिएको छैन। पोखरा भ्याली होइन, अब हाम्रो रामकोट गाउँ तरकारी मुलाको सिजन रहेछ, टन्न मुला छ त्यहाँ बिक्रीमा। भोलि फर्किँदा लिएर जाउँला। यो भेगमा तरकारीको लागि हब चाहिँ अब पौदेखि हातहरू विदेश पुगे। अब बाबा आमाले गरेको तरकारी त्यही पनि राम्रो उत्पादन भएको हुनाले रोडमा आइपुग्छ र बजारमा पुग्छ यहाँको तरकारी। अहिले हामी पोखराबाट लगभग 11 किलोमिटर आइसक्यौँ। यो चाहिँ माछापुच्छ्रे भ्यू पोइन्ट ठ्याक्कै माथि। अब यहाँनिर आइसकेपछि पोखरामा यता यो बाटो काशीकै यो दुईवटा भ्यू पोइन्टमा तल स्टार्टमा एउटा भ्यू पोइन्ट छ 3-4 किलोमिटरमा भने यो 11 किलोमिटरमा आएर यो भ्यू पोइन्ट।
यो बोर्डर
र अर्को सर्टकट बाटो चाहिँ पोखराबाट यो बाटो आउँछ फाल्से हुँदै। र हाम्रो भिरसना डाँडा यो हो, हाम्रो डाँडा पोखराको देखिन्छ। यो चाहिँ यो माथि भ्यू पोइन्ट छ, यो माछापुच्छ्रे भ्यू पोइन्ट भन्छ यसलाई। ल यहाँ सानो रिसोर्ट पनि छ, माछापुच्छ्रे भ्यू रेस्टुरेन्ट।
भ्यू पोइन्ट
र यहाँबाट चाहिँ मान्छेहरू पिकनिक खान, यसो घुम्न आउने ठाउँ हो यो माछापुच्छ्रे भ्यू रेस्टुरेन्ट। अब हामी चाहिँ लगभग स्याङ्जाको बोर्डरमा आउन लाग्यौँ। ल यहाँहरूलाई फेदीखोला गाउँपालिका हार्दिक स्वागत गर्छ। यो स्याङ्जाको बोर्डर आउन लागेको छ, तर उहाँहरूले अग्रिम हामीलाई यहाँ चाहिँ स्वागत गरेको देखियो।
स्वागत
फेदीखोला गाउँपालिकाले नेपालको स्मार्ट गाउँपालिकाभित्र पर्छ फेदीखोला गाउँपालिका। यहाँको पानी चाहिँ अति मिठो छ। फेरि यहाँ एउटा कुवा छ, अलिक चिसो हावाले हान्ने एउटा बाटो माथि यो अलिक अहिले पोखरादेखि रामकोट जाने बाटोको एउटा त्यो यहाँको कुवा, यहाँको कुवाको पानी एकदम मिठो छ। अहिले यहाँ धारा पनि झारेको छ। एकदम हल्ला डिस्टर्ब गर्छ। त्यहाँबाट टक्क माछापुच्छ्रे देखिन्थ्यो, आज चाहिँ देखिएन, वेदरले साथ दिएछ। हजुर अब हामी स्याङ्जा प्रवेशमा आइपुग्यौँ। यो चाहिँ कास्की नै हो। यो माथिको डाँडा अघि मैले भने मेरो मावली गाउँ जाने बाटो, ढाबा उल्लेरी जाने बाटो यो हजुर। यहाँबाट माथि उल्लेरी, थाप्ले हिल, ढाबा, पाउजुर जाने बाटो। अब यहाँदेखि कुबिन्डे भन्ज्याङ, जसलाई हामी स्याङ्जाको गेट, स्याङ्जा इन्ट्री। अब अहिले हामी अहिले कास्कीमै छौँ। ल हजुर, अब हामी स्याङ्जा प्रवेश गर्नै लाग्यौँ। फेदीखोला गाउँपालिका स्याङ्जा गण्डकी, welcome to Phedikhola. ल हजुर, अब हामी स्याङ्जा प्रवेश गऱ्यौँ। स्याङ्जाको मूलद्वारबाट यहीँबाट चाहिँ हाम्रो गाउँ स्टार्ट हुन्छ लेफ्टतिर 2.4 किलोमिटर हामी रामकोट जान्छौँ। ल हजुर, अब आइपुग्यौँ हामी कुबिन्डे। आएको है। ल अब हामी कुबिन्डे भन्ज्याङदेखि यता माथि ढाबा जाने, यता तल फेदीखोला जाने, यता चाहिँ हाम्रो रामकोट चढाइ। यहाँबाट 2.4 किलोमिटर रामकोट गाउँ। नुवाकोट जाने बाटो पनि यही हो। मड्डीखान, आक्राङ, चारघरे, ढुवारे, कर्मी डाँडा, यो भेगको जाने बाटो एकदम पिस भएको छ, एकदम राम्रो। हेर्नुहोस् सर है, नुवाकोट दरबार जाने यतै हो। अनि त्यहाँबाट स्याङ्जा निस्किनु पनि सकिन्छ त्यहाँबाट फेरि पश्चिम बाटोबाट। हजुर, बाटो चाहिँ यतिको बाटो, गाउँको बाटो राम्रै हो। हजुर, यो कति साल हो, 47-48 सालतिरमा चाहिँ कुबिन्डे नुवाकोट बाटो भनेर सांसद हितकाजी गुरुङको पहलमा बनाइएको बाटो फेरि।
तत्कालीन
त्यो बेला तत्कालीन सांसद हितकाजी गुरुङले आफ्नो सांसद बजेट 10 लाख रुपियाँ राखेर त्यसमा चाहिँ काठमाडौँका मिलिजुली तमु समाजका, त्यो बेला मिलिजुली तमु समाज गठन भएको थिएन, त्यो भेगका इष्टमित्रहरूले पनि केही रकम उठाएर बाटो खनिन सुरु गरेको भन्ने जानकारी छ। ल, बाटोको कुरा त सरकारको पनि धेरै then छ। त्यसमा चाहिँ रामकोट गाउँ आउन चाहने मान्छेहरू, यो भेगको मान्छेहरूलाई बाटो एकदमै सजिलो छ। पोखरादेखि कुबिन्डे भन्ज्याङ 13.1 किलोमिटर, यहाँदेखि रामकोट 2.4 किलोमिटर भनेपछि 15.3 किलोमिटरमा रामकोट पुगिन्छ। मलाई त त्यस्तो लाग्छ। धेरै सजिलो छ बाटो। हेर्नुहोस् हजुर, यहाँ अहिले चाहिँ हिमाल नखुले बा, हिमाल चाहिँ एउटा यस्तो रेन्ज देखिन्छ यहाँबाट, हिमालको रेन्ज। हेर्नुहोस् ल, हेर्नुहोस् बाटो, आहा ल प्लिज। योभन्दा पहिलाको बाटो, पहिला पटक आउँदा त यति बाटो थिएन मैले भिडियो बनाउँदा, अहिले चाहिँ यति राम्रो बाटो भएको छ। अनि त्यसमा त्यति साह्रो खासै अप्ठ्यारो छैन बाटो, सर हेर्नुहोस् स्कुटरमा दुईजना। म तपाईँलाई बाटो चाहिँ यो बाटो हेर्न चाहने इष्टमित्रहरूको लागि चाहिँ विशेष गरेर यो बाटो देखाउँदैछु। यहाँसम्म बाटो बनेको थियो 2 वर्ष अगाडिसम्म। अब चाहिँ हामी लगभग लौसारा आउन लाग्यो, बाटो चाहिँ क्लियर छ। हेर्नुहोस्, मैले कुबिनेदेखि तपाईँलाई ल्याएको छु है बाटो। 2 मिनट 3 मिनट लाग्ला, अलिक लामो लाग्ला, माइन्ड नगरिदिनु होला। ल हेर्नुहोस्, लौसाराको खेमादी आयो। यहाँ लौसारा गाउँको खेमादी, लौसारा पैकी लामा खेमादी है। त्यसपछि अब हेर्नुहोस्, अब फेरि लौसारा क्रस भयो। गत वर्षको हाम्रो रामकोटको भोज खुवाउँदा हाम्रो गाडी यहाँ फसेको थियो, हिउँ परेको भएर बाटो चिप्लो भएर। ल अहिले हेर्नुहोस् कति सरर बाटो छ। ल आउनुहोस् है रामकोट दाजुहरू, आक्राङ्गी चारघरे, कर्मी डाँडा, उता के अरे हाम्रो आयर पानी, धुवारकोट, उहाँहरू सबैलाई यो बाटो सुलभ छ, सजिलोसँग आउन सक्नुहुन्छ।
आएर पानी घरको
ल हेर्नुहोस्, अब रामकोट देखिन लाग्यो। ल ठ्याक्कै हेर्नुहोस्, रामकोटको समाज घर देखियो, हेर्नुहोस्, ऊ मन्दिर देखियो।
ल फोटो
ल हेर्नुहोस्, अब यहाँ भवन, अब फेरि यो चाहिँ गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र गण्डकी प्रदेश नेपाल प्रस्तावित भवन निर्माण स्थल। यहाँ चाहिँ प्राविधिक भवन के अरे महाविद्यालय बन्दैछ। ल हेर्नुहोस्, पिकनिक स्पट, यो पिकनिक खाने ठाउँ भइसक्यो त्यो। हाम्रो यसलाई चाहिँ हामी पहिला चाहिँ गाई गोरु जुधाउने ठाउँ हो यो। यसलाई हामीले के भन्छ अरे सेजङ ठुलोहाल, अनि त्यो ठाउँको नाम यसलाई छाप डाँडा। हेर्नुहोस्, अब छाप डाँडा आइसक्यो। हिमाल यहाँबाट यस्तो देखिन्छ, के बयान गरे यस्तो हुन्छ, स्वर्गको अगाडि के बयान गर्नु।
आज मौसम
तपाईँलाई आज रोकेर होइन, माथि स्तूपा देख्यो, व्हाइट स्तूपा, यता चाहिँ माछापुच्छ्रे हिमाल देखिन्थ्यो, यता पोखरा भ्याली हो। अब म बाइकबाट लिएको भएर अलिअलि हल्लिएको छ, यसलाई माइन्ड नगर्नु। पोखरा भ्याली देखियो तल। अब रामकोट गाउँ, यो माथिको गाउँ रामकोट हो। यो छाप डाँडा, यो चाहिँ पिकनिक स्पट, पिकनिक खान आउने टोलीहरू हजुर घुम्न। यहाँ चाहिँ पिकनिक खाने ठाउँ, शिवालय टोल सुधार समिति, वनभोज स्थल। अब हामी यहाँदेखि अब हामी गाउँतिर लाग्यो। हेर्नुहोस् ल, हेर्नुहोस् कति राम्रो ठाउँ छ, रमाइलो छ। गुड फ्राइडे पिकनिक आउनुभएको छ पोखरादेखि। अनि यत्तिको यो 200 मिटर 300 मिटर चाहिँ यहाँ छाप डाँडा चाहिँ पिच गरिएको छैन भने यहाँबाट फेरि गुर्दुङसँग पिच सुरु भयो। हो
यो हाम्रो
ल हेर्नुहोस्, हाम्रो गुर्दुङ डाँडा, हाम्रो छाप डाँडा, च्यान डाँडा।
झन्डा रहिरह
हाम्रो रामकोटहरूको चिहान यो माथि छ। हाम्रो पूर्वजहरू, हाम्रो बाजेहरू बज्यैहरूको सम्झना, उहाँहरूको जुन शरीर, मृत शरीरलाई चाहिँ यहाँनिर आएर विस्थापन गरिन्थ्यो रामकोटको। अहिले त अब सबै सहरमा झरेर यो वाला पिच हेर्नुहोस्। अनि यो चाहिँ ठाँटी छ, यो चाहिँ यताको भागलाई चाहिँ गुरुङको भन्छ। यो हाम्रो जग्गा हो। यो राजु गुरुङ, हरि गुरुङ, सिराज गुरुङ, हेमबहादुर गुरुङ, हामीहरूको पुरानो अब जङ्गल यो हेर्नुहोस्, बाँस एरिया जङ्गल अलिक रुख काटेको थियो, अलिक फेरि बढेछ। अब यहाँसम्म पिच भएर फेरि यहाँबाट कच्ची बाटो, अब यो फेरि बन्दैछ, माथि फेरि ढलान हुँदैछ, यो बन्ने क्रममा छ। र नयाँ बाटो जुन हामीले यो भिरसारको बाटो चाहिँ यो यहाँदेखि पोखरा 9 किलोमिटर पुग्छौँ, यति बाटो बनाउनु पर्ने छ।
बन्दी गरेको
अहिले मैले ठ्याक्कै ब्याक देखाएको बाटो चाहिँ जङ्गलको बाटो भिरसार हुँदै पोखरा 9 किलोमिटर पुगिन्छ सोरेपाटन। ल हेर्नुहोस्, फेरि यहाँ ढलान गरिएको छ। ल बाटो कस्तो मजाको बाटो। ल हेर्नुहोस्, उकालोमा यो ढलान गजब छ, पिच भनेको यो ढलानै राम्रो छ। ढलान। त्यसपछि स्वर्गीय आदिकवि तमु आदिकवि हर्कबहादुर गुरुङको सम्झनामा बनाइएको यो स्मृति स्ट्याचु छ। अहिले चाहिँ यहाँ यो बन्ने क्रममा छ। ल स्ट्याचु हाम्रो यहाँ खडा भइसकेको छ। स्वर्गीय आदितमु हर्कबहादुर गुरुङ सालमे माइला पनि भन्नुहुन्छ। उहाँको ठ्याक्कै हेरेर चाहिँ यो सबै भाग चाहिँ अब गार्डन बन्दैछ। ल हजुर, अब हामी ठ्याक्क गाउँ प्रवेशको छौँ। ल अब आजको हाम्रो यात्रा पोखरा फाडे खोलादेखि 10-9 किलोमिटरको यात्रा रामकोट आइपुग्यो। देउराली युवा कृषि तथा पशुपालन हाम्रो फुलबहादुर भतिजको कृषि फार्म। ल हेर्नुहोस्, कृषि फार्म यहाँबाट सुरु भयो। भैँसीहरू गोठ देखिन्छ, उहाँले सबै खेतीपाती यहाँ गर्नुभएको छ। ल अब हामी फार्म हाउसमा आइपुग्यौँ। आजको हाम्रो यहाँ फार्म हाउसमा हेर्ने फेरि हाम्रो भान्जा नाति भाइ छ, यो नाति केटा हो यहाँको सबै।
हजुरको त नाति।
ल नाति, हाम्रो यो सब फार्म हाउस हेर्ने नाति होइन? नातिको नाम के अरे नाति?
मेरो नाम बिसान गुरुङ।
बिसान गुरुङ,
यहाँको हाम्रो फार्म हाउसको डाइरेक्टर।
फार्म हाउसको डाइरेक्टर। अनि फेरि गिटार यस्तो मिठो बजाउँछ फेरि हाम्रो नातिले। अरे ल हजुर, ल रामकोट ल्याइपुग्यो हजुर। अब दुःखम सुखम अलि बाटोमा हल्लाएर खिचेको छ, किनभने बाइकमा खिचेको भएर माफ गर्नु होला, आँखा मिलाएर हेरिदिनु होला। धन्यवाद।
हाम्रो एक्सन पनि चाहिने है काका।